हेलो साथीहरू, welcome to Sunita blog YouTube च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट दिनु होला सबैजनाले। आज रामचेसम्मको यात्रा गर्दै गर्दाखेरि तपाईँहरूलाई यो अफरोड देखाइरहेको छौँ, हेर्नु सक्नुहुन्छ है। यो फलामे दिल अर्थात् फलामे डाँडामाथि टुप्पामा राम्चेको यता नागीको यता सुरु नागी राम्चे नपुग्दै आउने दिल है। यो यति राम्रो, यति राम्रो त्यहाँको भ्यू। बाटो नै एकदम खराब के, बाइकमा गएको है, बाटो एकदमै खराब, त्यो भएको भएर नि एकदम हल्लिएको छ। र पनि तपाईँहरूलाई यो जुन यो जङ्गलहरू छ, यो बाटोहरू छ देखाएको छु, हेरेर साथ सपोर्ट दिनु होला है। यो बाटो हेर्नु न, यति चाहिँ यति अफरोड छ नि, यति अफरोड छ, एकातिर हिलो एकातिर छ होइन, अर्कोतिर बाटो यति धेरै गाह्रो, बाइकमा जान त एकदमै धेरै गाह्रो रहेछ साथीहरू। यहाँनिर चाहिँ एकदम गाईहरू चरेको है, मलाई फेरि गाईहरू भनेपछि यति माया लाग्छ क्या, कति गाईहरू चरेको। अनि अलि अगाडि झन् बाछा यति राम्रो दुक्रेको छ र नि, ओहो। अनि यहाँ देखिने भ्यूहरू क्या यति मन पऱ्यो क्या मलाई, यति किन दौडेको होला, साइड हान्छ भनेर दौडेको होला कि उसले चाहिँ होइन। हामीलाई पनि थाहा छ, माया लाग्छ तिमीलाई, हामीले हान्दैनौँ, हामी हाम्रो साइडबाट जान्छौँ, बाई बाई। हेर्न सक्नुहुन्छ यता फलामे दिलको यता डाँडामा आइसक्यो हामी चाहिँ होइन। यो जङ्गलै जङ्गल लेपा, यो ठाउँ देखेर मलाई त कहाँ कहाँ गए जस्तो फिल भयो होइन। यो बाटो उस्तै राम त होइन, त्यो रोडहरू हेर्नु त यति के हिँड्नै नसकिने छ, बाइकमा त एकदम यात्रा गर्नै असहज छ। अनि माथितिर एकदम कुहिरो, त्यो बादल हुन्छ नि, हाम्रो पहिला पहिला गाउँतिर कुहिरो भन्थ्यो होइन, अहिले चाहिँ प्रायः बादल भनिन्छ हामीले होइन। यो बादलहरू लागेको ठाउँहरू यति राम्रो, वन जङ्गल यति हरियो भएको। यहाँ चाहिँ एकैछिन बसेको थियौँ, यो बादल जुन देखाउने बेलामा चाहिँ एकैछिन अरिएको थियौँ, किनभने हामीलाई फर्किनु थियो। दिनको लगभग 3 बजिसकेको थियो हामी यहाँनिर पुग्दाखेरि चाहिँ। त्यही भएको कारणले पनि हामी एकदम धेरै छिटो फास्ट जानको लागि बाटो त्यस्तै अप्ठ्यारो, यति धेरै हिलो है, यति धेरै चाहिँ पहिरो चलेको। यहाँनिर चाहिँ दुईवटा चोक थियो क्या, अनि दुईवटा चोक थियो त्यहाँनिर चाहिँ हामीले बाटो पत्ता लाउन नसकेर त्यो गाडीलाई कुरेर बसेको थियौँ। ठ्याक्क गाडी आयो, अनि गाडी आइसकेपछि यो चाहिँ तल्लो बाटो, हामी चाहिँ बाइक फर्काउनलाई तल्लो बाटो गएको, अनि अलि माथि गएपछि दुईवटा बाटो थियो क्या, अनि दुईवटा बाटो थियो। अनि त्यो गाडीलाई बोलायो बोलायो सुनेन, अनि मैले चाहिँ यो बाटो होला क्या जाउँ भनेर भनेको, अनि उहाँले चाहिँ होइन यो बाटो पनि छ, कहाँ जान्छ होला भन्नुहुन्थ्यो। अनि हामी यही बाटो जाउँ न भनेर हामी यहाँबाट चाहिँ अगाडि बढ्यौँ है। यता पनि थियो क्या ती बाटो, दुईवटा थियो क्या त्यहाँ पनि बाटो। अनि मैले चाहिँ परपट्टि जाऊँ न यहाँबाट चाहिँ होला कि, मैले गाडी यतै गएको देखेको छु हौ, यो बाटो किन जान्छ र, यही बाटो हो जाउँ भनेको। अनि अलि अगाडि त्यो जुन रोड थियो त्यो रोड क्रस गरेर माथि गइसकेपछि हामीले गाडी पनि देख्यो, अनि त्यसपछि एकदम खुसी पनि लाग्यो। अनि अफरोडै भयो नि क्या खुसी लागेको के है।